एउटा कार्यकाल लगभग लगभग बहुमतकै अवस्थामा पुर्याएको अवस्थामा पनि प्रचण्डले आफ्नो कर्तव्य बिर्सेर आफ्नो अहङ्कारीपन बढी देखाएको हुँदा प्रचण्डको पतन भएको हो। अब प्रचण्डलाई विश्राम दिनुपर्छ हामीले।
दाइ, एउटा कुरा मैले जोड्न चाहेँ होइन। अब गाउँतिर चाहिँ के छ भनेपछि गाउँ विकट विकट ठाउँहरूमा होइन, हामीलाई त भत्ता दिने एमाले हो, सबै कुरा गर्ने एमाले हो भनेर भन्छन् होइन। अब बुढापाकाहरूले, अब तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो गरिदिनु न, एकछिन तपाईँले एमाले मात्र भत्ता दिने भएपछि एमालेको पार्टीको कोषबाट नागरिकलाई 70 वर्ष माथि पुगेको मान्छेलाई भत्ता दिनु पर्यो के? एमाले यदि एमाले भत्ता दिएको भएपछि होइन, सरकारले त्यो सरकार एमाले भएको बेला पनि दिन्छ, काङ्ग्रेस भएको बेला पनि दिन्छ, रासपा भए पनि त्यो सरकारमा भएपछि दिन्छ भनेपछि ठिक छ। त्यो एमालेको भएर तपाईँलाई एमालेको लाग्छ, त्यो एमाले दिएको जस्तो लाग्छ तपाईँलाई? त्यो सबैले निर्णय गरेर एमालेको पालामा त्यो निर्णय गरे होला, भोट दिने हो कि होइन?
त्यसैले अब ती जुन गाउँमा त्यस्तो भन्छन् नि होइन, विकट विकट ठाउँहरूमा, तिनीहरूलाई चाहिँ हजुरको सल्लाह के छ अब?
त्यो आमा बुवाको बुझाइमा फरक हो। जुन बेला एमालेको सरकार हुने बेलामा यो भत्ता।